नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा मुलुकको राजनीतिक अवस्था अब कसरी जान्छ, एउटा युवा नेताले अहिलेको अवस्थालाई कसरी हेरिरहेको छ, यिनै विषयमा विश्लेषण गर्नेछौँ। खास गरी अब कसरी अगाडि बढ्नुपर्छ। कतिपय राजनीतिक दलहरू आन्दोलनमा उत्रेका छन् र आन्दोलनमा उत्रिँदा पनि यो व्यवस्था फेलियर भन्ने पनि त्यत्तिकै छन् र यो व्यवस्थालाई सुदृढ गरेर जानुपर्छ, त्योभन्दा विकल्प छैन भन्ने पनि पार्टीहरू छन् र सङ्घीयतामाथि प्रश्न त्यत्तिकै उठिरहेको छ, धर्मनिरपेक्षतामाथि प्रश्न त्यत्तिकै उठिरहेको छ। प्रश्न अनेक छन्। प्रश्न किन उठे, उठ्नुको कारण के हो? शासकहरूले सही रूपमा काम गर्न नजानेर हो अथवा सद्बुद्धि नपलाएर हो अथवा जे भनेको त्यही नगरेर हो? यिनै विषयहरू अहिले जनता बीचमा ज्वलन्त रूपमा उठिरहेका छन् र आज यिनै विषयमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष, जो राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको पनि अध्यक्ष हुनुहुन्छ। झन्डै 11वटा पार्टीहरू सम्मिलित बनाएर संयुक्त सङ्घर्ष समिति बनाउनु भएको छ। उहाँ पहिला नेकपा एमालेको अखिलको नेता हुनुहुन्थ्यो। त्यसपछि जब माओवादी जनयुद्धमा गयो, त्यो पार्टी छोडेर उहाँ जनयुद्धमा भूमिगत हुनुभयो। जनयुद्धमा कमान्डर पनि हुनुभयो, जनयुद्धमा डटेर पनि लड्नुभयो, जनयुद्धभरि लड्नुभयो। जब भूमिगतबाट निस्किसकेपछि उहाँ वाइसिएलको नेता हुनुभयो, इन्चार्ज हुनुभयो। तर जब त्यो पार्टी सरकारमा आयो, सत्तामा आयो, त्यसले पनि केही नगर्ने भयो भनेर अहिले उहाँले त्यो पार्टी पनि छोड्नुभयो। उहाँ हुनुहुन्छ चन्द्रबहादुर थापा सागर। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालचाल?
ठिक छ।
अनि माओवादीभित्र चन्द्रबहादुर थापा, त्यसो पनि सागर भनेपछि एउटा उदयमान नेताको रूपमा तपाईँलाई परिचित गराएका थिए। जब तपाईँ पावरमा आएर काम गर्ने बेला भयो, त्यो पार्टी छोड्नुभयो, किन?
पहिलो विषय, म माओवादी पार्टीमा लाग्नको मूल उद्देश्य के थियो भने नेपालका शोषित पीडित जनसमुदायहरूले मुक्ति पाउनेछन्, संसारभरि नेपाल र नेपालीको स्वाभिमान चम्किनेछ भन्ने सोचसहित हामी झन्डै म आफै 9 वर्ष भूमिगत भएर लडेँ। भूमिगत भएर लडिसकेपछि 62-63 सालको आन्दोलनको माओवादी पार्टीको तर्फबाट राजधानीमा म आफै नेतृत्व गरिरहेको थिएँ। त्यसपछि म उपत्यका वाइसिएल चिफ भएँ। त्यसपछि म फेरि गुल्मी क्षेत्र नम्बर 3बाट 64 सालको चुनाव जितेर आएँ। जितेर आइसकेपछि जो अपेक्षा थियो, जो हामीले भनेका थियौँ, बुझेका थियौँ, स्कुलिङ गरेका थियौँ, सारा यो देशका किसान, महिला, श्रमिक, युवा सबैको मुक्ति हुनेछ, शिक्षा स्वास्थ्य निःशुल्क हुनेछ, रोजगारको ग्यारेन्टी हुनेछ, औद्योगिकरण र व्यवसायीकरण हुनेछ र थिर सत्ता, 5 वर्षे थिर सत्ता, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो। त्यो व्यवस्थाबाट देशले मुक्ति पाउने छैन, शान्ति पाउने छैन, समृद्धि पाउने छैन भन्ने स्कुलिङसहित जो आएका थियौँ हामी, पहिलो संविधान सभाको चुनावकै जो 4 वर्ष कार्यकाल हेऱ्यौँ, हेर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, इभन राप्रपामा कुनै पनि रूप र मान्छेका टोपी कपडाहरू त फरक होलान्, काम गर्ने शैली सोच एउटै भइसकेपछि त्यहाँबाट मुलुकले फेरि मुक्ति पाउँदैन भन्ने सोचसहित माओवादी पार्टी मैले झन्डै 70 साल मैले दोस्रो संविधान सभाको चुनावमै म सहभागी भइनँ। मलाई यो लाग्यो कि नेपालमा 2015 सालमा लागू भएर 2017 सालमा राजा महेन्द्रले नै संसदीय व्यवस्था, बहुदलीय व्यवस्था असफल हुनका कारणहरू यी हुन् भनेर व्याख्या गरेका किताबहरू हामीले पढेका थियौँ। भनेपछि यही व्यवस्थाबाट जो प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, सांसद जो भए पनि केही पनि हुँदैन भन्ने कुराको एउटा सुरुको स्कुलिङ, अर्को जीवन भोगाई र अन्तत फेरि माओवादी पार्टी पनि यही दलाल संसदीय व्यवस्था, संशोधनवादी धार भनौँ वा चाहिँ यथास्थितिवादी धारमा गइसकेपछि जो त्याग तपस्या बलिदान गऱ्यौँ त्यो राष्ट्र र जनताका लागि होइन कि केही व्यक्तिका लागि मात्रै सीमित हुन्छ भन्ने बुझाइ जो भयो त्यो।
त्यो नै अहिले पुष्टि भइरहेको छ र म 70 सालदेखि नै माओवादी पार्टी छोडेर आफ्नै विचार आफ्नै नेतृत्व गर्दै राष्ट्रवादी केन्द्र नेपालको नेतृत्व गरिरहेको छु।
जस्तो तपाईँ प्रचण्डसँग सँगै लड्नुभयो र सङ्घर्षमा होमिनुभयो ज्यानको बाजी थापेर, कति मरे कतिलाई मार्न पनि भयो होला। सङ्घर्षमा त लड्न गएपछि त मार्ने मर्ने सबै कुरो फेस गर्न जाने हो नि, त्यो पनि गर्नुभयो। अनि तिनै प्रचण्ड जब पावरमा आउने बेलामा संविधान सभा सदस्यमा पनि निर्वाचित हुनुभयो गुल्मीबाट, यहाँ संविधान बनाउन पनि लाग्नुभयो। त्यो जब संविधान बनाउने बेलासम्म 4 वर्ष तपाईँ संसदमा खेल्नुभयो, प्रचण्डसँग 9 वर्ष आन्दोलनमा होमिनुभयो। तिनै प्रचण्ड जसले यो मुलुकको नेतृत्व गर्न सक्छन्, आमूल परिवर्तन गर्न सक्छन् भनेर तपाईँ लाग्नुभयो, अनि फेरि उहाँमा के फरक देख्नुभयो र छोड्नुभयो?
मैले ऐ पनि संक्षिप्त व्याख्या गरेँ। म फेरि पनि यो लोकप्रिय टेलिभिजन मार्फत आम जनसमुदायलाई समेत प्रष्ट हुने गरी के आग्रह गर्न चाहन्छु भने, हामीले जो अपेक्षा गरेका थियौँ नेपालका, मलाई लाग्छ 90% भन्दा बढी युथहरू जो बेरोजगार थिए ती माओवादी आन्दोलन जनयुद्धमा सहभागी भएका थिए। जब 64 सालको चुनावपछि पहिलो पार्टी माओवादी भयो र सत्तामा गयो, फेरि पनि ती युवाहरू अरबै जाने, दुबई जाने, कतार जाने, फेरि भारतै जान पर्ने, फेरि किसानहरू भौतारिन पर्ने, व्यवसायहरू भौतारिन पर्ने, पुरानै शिक्षा नीति हुने, जो हामीले हिजो भनेको शिक्षा नीति भनेको बेरोजगार उत्पादन गर्ने भट्टी केन्द्रहरू हाम्रा कलेजहरू स्कुलहरू बने भन्ने जो हाम्रो स्कुलिङ थियो त्योमा कुनै पनि तात्विक अन्तर नभइसकेपछि एउटा व्यक्ति को प्रधानमन्त्री भयो को मन्त्री भयो यो विषय नै होइन। विषय त के हो भने देशले के परिवर्तन पायो। आज पटक पटक मलाई लाग्छ 63 पछि अहिले ओसिसको 81सम्म हेर्ने हो भने सबैभन्दा बढी माओवादी पार्टी सत्तामा सहभागी छ। तर आज यस्तो देश, युरेनियमको देश, जडीबुटीको देश, जलस्रोतको देश, कृषि प्रधान देशका नागरिकहरू युक्रेनमा गएर भर्ती भएर, रसियामा गएर भर्ती भएर मर्ने र त्यहाँ मरिसकेपछि केही पैसा आउँछ र परिवार पालिन्छ भनेर जीवन आहुति दिन पर्ने ठाउँमा कसरी पुग्यो? यसलाई हामीले के भन्ने? यसलाई हामीले कसरी अध्ययन अनुसन्धान गर्ने? प्रत्येक दिन अहिले 4000को हाराहारीमा नेपाली युवाहरू वैधानिक ढङ्गले एयरपोर्टबाट विदेशिएका छन्। आज सारा गाउँहरू रित्तिएका छन्। आज यो देशमा युवाले मात्रै होइन, अब त चाहिँ बचे खुचेको एउटा निजी क्षेत्र थियो, त्यो निजी क्षेत्र पनि यस्तो भयो कि अब यो देशमा बस्न सकिन्न, अब बाँच्न सकिन्न भनेर सहकारीदेखि ब्याङ्कदेखि साना चिया पसलदेखि ठुल्ठुला उद्योगीहरूसम्म सबै टाट पल्टिसके। भनेपछि
भनेपछि तपाईँले जे भनेर जनयुद्धमा लाग्नु भएको थियो त्यसको ठिक उल्टो भयो।
होइन, यो त प्रश्न न राजनीतिक ढङ्गले हामीले जे बुझ्यौँ त्यो लागू भयो, न आर्थिक ढङ्गले लागू भयो, न सामाजिक सांस्कृतिक ढङ्गले लागू भयो। कुनै पनि क्षेत्रमा हाम्रो हिजोको युद्धकालीन स्कुलिङ प्रवेश नगरिसकेपछि एक प्रकारको त्यो झुट जाल झेल मात्रै नेपाल र नेपाली जनताले पाए। त्यति मात्रै होइन, म मात्रै मेरो मात्रै विषय होइन, अहिले माओवादी पार्टीमा नजिकबाट हेर्ने हो भने 90% नेतृत्वहरू जो युद्ध लडेका थिए भूमिगत कालमा आफ्नो जीवन प्रवाह नगरिकन साँच्चै राष्ट्रको मुक्ति हुन्छ भने बलिदान दिन तयार हुनुपर्छ भनेर लागेका 90% नेतृत्वहरू आज माओवादी पार्टीमा छैनन्। अहिले त त्यही 10% जो केन्द्र राज्य र स्थानीय सत्तामा यसो खाइपाई गर्न आएका बाहेक इमान्दार, कर्मठ, त्यागी, सङ्घर्षशील मान्छे कोही पनि छैनन्। अब आम जनताले त के पाए पाएनन् त्यो दोस्रो कुरा भयो क्या। अहिले त्योभन्दा पहिलो कुरा जो युद्धमा सहभागी हुँदा शहीद भए, घाइते भए, बेपत्ता भए, कस्तोसम्म भयो भने ऊ माओवादी होइन, तर हामी आन्दोलनको क्रममा, युद्धको क्रममा कोही बास बस्न पर्थ्यो, बास बसेर एक छाक भात खाए बापत
बास बसाले बापत तपाईँहरूमाथि आक्रमण पनि भयो र ती बास बसाल्नेहरूमाथि पनि आक्रमण भयो।
बसाल्नेहरूमाथि नेपालको सरकारले, शाही सेनाले मारिदियो भने यतिसम्म त्यो परिस्थिति हेर्दाखेरि काली लाग्दछ। ती मान्छेको जीवन आज कस्तो छ भने अत्यन्तै दयनीय बनेको छ।
त्यो त तपाईँको नेतृत्व प्रचण्ड लगायतका नेताहरूले नदेखा त होइन, नबुझ्या त होइन नि, अहिले पनि बुझ्नु भएको छैन। तर उहाँले किन नबुझे जस्तो गर्नुभएको? बुझ्नु त भएको छ, तर नबुझे जस्तो किन गर्नुभएको?
अब उहाँले यही कुराको उत्तर व्यवहारिक ढङ्गले दिन नसक्दाखेरि, मौखिक ढङ्गले होइन, व्यवहारिक ढङ्गले दिन नसक्दाखेरि 64 सालमा पहिलो संविधान सभाको चुनावमा माओवादी पार्टीको उपस्थिति, त्यसपछि दोस्रो संविधान सभामा उपस्थिति, तेस्रो, अब हेर्दै जाँदाखेरि त अब माओवादी पार्टी अब एक्लै चुनाव लड्ने हो भने, एक्लै के सिङ्गल माओवादी पार्टीले आफ्नो चुनाव चिन्हमा ओडादेखि प्रदेश हुँदै केन्द्रसम्म चुनाव लड्ने हो भने अवस्था के हुन्छ भन्ने कुराले मैले कुनै त्यसको उत्तर जवाब दिन पर्दैन कि यो सूर्य जस्तै छ्याङछ्याङती, घाम जस्तै छ्याङछ्याङती देखियो।
84मा के हुने हो भन्न सकेन। किन त्यस्तो भएको होला? त्यो पार्टी त्यत्रो लडेको, त्यति दुःख गरेको, तपाईँले भन्नु हो नि, तपाईँ जस्ता युवाहरू 90% जो रोजगारीमा छैनन्, जनयुद्ध लडे, जनयुद्ध लडेपछि अब यो मुलुकमा केही हुन्छ, केही गरिन्छ भनेर लागि परेकाहरू अहिले छोडे, यसबाट केही भएन।
त्यो पार्टी र पार्टीको नेतृत्वमा राजनीतिक सैद्धान्तिक विचलन हो भन्ने मेरो एक शब्दमा जवाफ हो। जब नेतृत्व राजनीतिक सैद्धान्तिक ढङ्गले विचलन हुन्छ, त्यसपछि त्यो पार्टी, त्यो चाहिँ सङ्गठन, त्यहाँका नेतृत्वमा तहस नहस सुरु हुन्छ। आज माओवादी पार्टीभित्र भएको त्यही देख्छु।
आज तपाईँसित कुरा गरिरहँदा गएको हप्ता एकजना महिला जनयुद्धमा लडेको घरती रुकुमको, उहाँको मिसेसले 5 महिनादेखि प्रचण्डलाई भेट्न खोज्नु भएको, योग्य लडाकु भएर काम पनि गर्नुभयो, एक वर्ष योग्य लडाकुमा छानिएर सेनामा जानुभयो, एक वर्ष काम गर्नुभयो, यहाँबाट मलाई पार लाग्दैन भनेर उहाँ रसिया जानुभयो। आज 5 महिना भयो उहाँको सम्पर्क छैन, उहाँसँग परिवारसँग सम्पर्क छैन। उहाँको जीवन रक्षा र उहाँलाई फिर्ता गराइदिनुहोस् भनेर सरकारसँग आग्रह गरेर आन्दोलनमा बसिरहेका अनसनमै हुनुहुन्छ। अहिले पनि रत्नपार्क शान्ति बाटिकामा अनसनमा हुनुहुन्छ, कीर्ति भण्डारी सहितको टिम आमरण अनसनमा छ, ती महिला उहाँ पनि अनसनमा हुनुहुन्छ। तर प्रचण्डलाई भेट्न खोज्नुभएको 5 महिना भयो, उहाँले भेट्न पाउनु भएको छैन। भनेपछि त्यहाँ के लडेका मान्छे, पहिलेका आन्दोलनमा लागेका मान्छेहरूले भेट्न पनि पाउँदैनन् क्या, के हो?
पहिलो कुरा अहिले प्रचण्डको वरिपरि वा त्यो सचिवालय वा त्यहाँ सल्लाहकार टिम, मलाई लाग्छ युद्धको अवधिभरि त्याग तपस्या सङ्घर्ष गरेकाहरूको निकै कम उपस्थिति छ। ती शान्ति प्रक्रियापछि अलि बढी चलन चल्तीमा आएका नेतृत्वहरू वरिपरि छन् भन्ने सुन्छौँ हामी। मेरो त झन्डै 9-10 वर्षै भयो म प्रचण्डसित भेट नभएको, मेरो फोन सम्पर्क पनि मैले गरेको छैन, म भेट्न पनि गएको छैन। तर बाहिर साथीहरूले भन्ने गर्छन् त्यहाँ बरु हिजो राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रसँग सहज पहुँच हुन्थ्यो आम नेपाली नागरिकहरूको, अहिले असहज छ भन्ने बाहिर सुन्नमा आएको छ। अहिले जो तपाईँले घटनाक्रम सुनाउनु भयो त्यो यथार्थ हो भन्ने लाग्छ मलाई।
ए तपाईँले चाहिँ त्यो पार्टी छोड्दाखेरि केही त भन्नुभयो होला नि, म तपाईँसँग नबस्ने भएँ कि तपाईँ सुधारिनुहोस्, सुधारिनुहुन्छ भने म बस्छु, होइन भने म छोड्ने भएँ। पहिला त छोड्नुभन्दा अगाडि त भन्नुभएको थियो होला नि।
होइन, हाम्रो निकै लामो डिबेट चलिरहेको थियो पार्टीभित्रै। म सांसद छँदै एउटा सङ्घीयताको मोडालिटीमा मेरो आफ्नो डिबेट थियो, धर्मनिरपेक्षताको बारेमा हाम्रो आफ्नो डिबेट थियो, त्यो सँगै युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने विषयमा उत्पादन अर्थतन्त्रसँगको निकै ठुलो डिबेट थियो, त्यो सँगसँगै शासकीय मोडलमा हाम्रो डिबेट थियो। त्यो डिबेटमा कुनै पनि हालतमा माओवादी पार्टी नफर्किने भइसकेपछि मूलत पार्टीभित्र सङ्घर्ष गर्ने दुईवटा प्रणाली हुन्छन्। एउटा अन्तर्सङ्घर्षमै प्रवेश गरेर आफ्नो विचारअनुसारको बहुमत ल्याएर चाहिँ पार्टीलाई ह्यान्डल गर्ने हुन्छ। त्यहाँ मैले यसो हिसाब निकालेँ, त्यहाँको चाहिँ पदाधिकारी, थायी कमिटी, त्यहाँको पोलिट ब्युरो, त्यहाँको केन्द्रीय कमिटी, सिङ्गो महाधिवेशनका प्रतिनिधिहरू बिचमा बहुमत ल्याएर त्यो पार्टीको अध्यक्ष हुन मलाई झन्डै 100-150 वर्ष लाग्ने जस्तो देखियो। 100-150 वर्ष त मान्छे त बाँच्दैन। भनेपछि त्योभन्दा आफूलाई जे विचार लाग्छ, जो अहिले नेपालको आवश्यकता हो, नेपाली जनताले जे खोजेका छन् त्यो विषयमा बाहिर निक्लेर छुट्टै एउटा पार्टी गठन गरिसकेपछि बरु त्यहाँबाट निकास छिटो निक्लिन सक्छ भन्ने विषय मलाई लाग्ने कुरा। र यो विषय प्रचण्डसितै गएर बसेर अब माओवादी पार्टीभित्र रहेर हामीले काम गर्न सक्दैनौँ वा काम गर्दा पनि नेपाल र नेपाली जनताको भविष्य सुनिश्चित छैन भन्ने कुरा फेरि छलफल बहसै चलाएर हामीले चाहिँ नयाँ सोचसहित अगाडि बढ्यौँ,
कुरा गरेरै छोड्नुभयो।
कुरा गरेरै।
अब त्यो पार्टीमा प्रचण्ड डाइनामिक लिडर, उहाँ जतिको नेता छैन।
अरू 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 छैन पनि भन्छन् नि त, भन्ने पनि छन् नि, भन्ने पनि छन्।
होइन, म एकदम त्यो मलाई पनि लाग्छ, मलाई पनि लाग्छ। मात्रै कुरा मलाई कुरा के हो भने
तर उहाँमा जे भन्नुहुन्छ त्यो गर्नुहुन्न भन्ने अर्को पाटो पनि छ फेरि।
होइन, यो नेपालको इतिहासमा कुनै पनि त्यस्तो नेता आफैले पार्टी निर्माण गर्ने, आफैले जनयुद्ध सञ्चालन गर्ने, फेरि त्यो जनयुद्धलाई शान्ति प्रक्रियामा लैजाने, त्यसपछि ती तीन पटक प्रधानमन्त्री भएको पात्र कोही पनि छैन, उहाँ मात्रै हो। बीपी कोइराला पार्टी निर्माण गरेर एकपटक हुनुभयो, तर प्रचण्ड तीन पटक हुनुभयो। अहिले बहसको विषय प्रचण्ड कति डाइनामिक हुनुहुन्छ या हुनुहुन्न, कति पटक प्रधानमन्त्री हुनुभयो, अरू मान्छे को को मन्त्री भयो भन्ने विषय नै होइन। विषय त के हो भने देशले के पायो, आज युवाले के पाए, जनताले के पाए, व्यवसायीले के पाए, त्यो नितान्त व्यक्तिका लागि केन्द्रित भयो।
अथवा उहाँ डाइनामिक हुनुभयो तर देशलाई डाइमानी त्यो जुन बनाउनु पर्ने थियो नि, जे बनाउनु पर्ने थियो त्यो बनाउनु उहाँले चाहिँ सक्नु भएन।
त्यताको उहाँको सोचै भएन, बहस विषय नै गएन। आज
त्यो कारण के होला?
मैले अहिले भने, जब नेतृत्व राजनीतिक वैचारिक रूपमा विचलन भइसकेपछि नितान्त व्यक्ति केन्द्रित हुन्छ, आत्मकेन्द्रित हुन्छ, आत्ममनोरोगी हुन्छ। उसले आफू एकदम एकदम आफ्नो लागि जे पनि गर्ने,
उहाँ आफू मात्रै डाइनामिक हुनुभयो होइन? होइन त, उहाँ आफू मात्रै डाइनामिक हुनुभयो।
आफ्नो लागि जे पनि गर्ने, तर पार्टी, कमिटी, जनता, राष्ट्रको लागि व्यवस्था गर्ने, यस्ता संसारभरिका उदाहरणहरू हामीले पाउँछौँ। त्यो भित्रको एकजना अहिलेको तत्कालीन प्रधानमन्त्री प्रचण्ड पनि त्यो संसारभरिको विचित्रको पात्रमध्ये एक हो।
अहिलेकै प्रधानमन्त्री हुनुहुन्छ, तत्कालीन त कहाँ भयो र, अहिलेकै प्रधानमन्त्री बालवाला हो नि।
अहिलेकै प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री, एकदम बालवाला प्रधानमन्त्री। यो विचित्रको संसारले अनौठो ढङ्गले हेरिरहेको छ, संसारले अनौठो ढङ्गले हेरिरहेको छ। त्यो कस्तोसम्म भयो भन्नुहुन्छ भने हिजो हामी पञ्चायत विरोधी आन्दोलनमा लाग्दाखेरि यो मण्डले भन्ने शब्द सुन्दा अत्यन्तै घृणा हुन्थ्यो क्या। अहिले कता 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 त्यो माओवादी भन्दाखेरि मान्छेमा त्यस्तो हुने भयो। सत्तामा पार्टीको अध्यक्ष प्रधानमन्त्री हुने, पटक पटक हुने, सबैलाई रिगाउने घुमाउने, पहिलो पार्टी दोस्रो पार्टी चाहिँ पुरै चाहिँ छामछाम र छुमछुम गर्दै हिँडिरहेका छन्। तेस्रो पार्टी चाहिँ पुरै चाहिँ सिंहदरबार कन्ट्रोल गरिरहेको छ, देश मेकानिजम ह्यान्डल गरिरहेको छ। यो अवस्थामा तर जनता अनौठो प्रकृतिबाट निराशिएका छन्। म अस्ति मात्रै प्याप्सनको एउटा टिमसित बसेँ, झन्डै झन्डै 40 देखि 45% विद्यार्थीहरूले फिस तिर्न सकेनन् रे अहिले। किन फिस तिर्न सकेनन् भने उसका अभिभावकको कमाइ भएन। हिजो मात्रै हामी एउटा निर्माण व्यवसायी सङ्घका केही नेतृत्वहरूसँग बस्यौँ, झन्डै झन्डै 90% निर्माण व्यवसायीहरू कालो सूचीमा छन्। सहकारी 80% पुरै अप्ठ्यारोमा परिसके। ब्याङ्कलाई आज चाहिँ राष्ट्र ब्याङ्कले ह्यान्डल गर्न स्थिति परिसक्यो, लगभग केही ब्याङ्क त सुरु गरिसक्यो। भनेपछि चिया पसलदेखि 5 स्टारसम्म, साना किराना पसलदेखि ठुल्ठुला उद्योगीसम्म, त्यति मात्रै होइन, अब मलाई लाग्छ यिनी टेलिभिजन जो मेन स्ट्रिमका टेलिभिजनलाई पनि चल्ने भनेको त विज्ञापनबाट हो, विज्ञापन आउने भनेको व्यवसायबाट हो। ती सबै चौपट हुँदै जाँदाखेरि निजी क्षेत्र चौपट हुँदाखेरि नेपाल राष्ट्र नै सकिने अवस्था सिर्जना भएको हुँदा अबको आन्दोलन, अबको सङ्घर्ष, अबको बहस निजी क्षेत्रलाई जोगाउने कि नजोगाउने भन्ने हो। युवा नजोगाउँदैन, अरब गयो पैसा कमायो ल्याएर आयो। यहाँ पढाइ राम्रो नहुँदा पनि युरोप अमेरिका जहाँ गए पनि डटी काम गरेर भने जीवन धान्यो। देश चलाएको भनेको एउटा निश्चित मध्यम वर्ग निजी क्षेत्रले थियो, त्यो सकिँदाखेरि राष्ट्र सकिँदैछ। अब प्रचण्डको कुरा होइन, केपी ओलीको कुरा होइन, म चन्द्रबहादुर थापाको व्यक्तिगत केही पनि कुरा होइन। अब देश रहने कि नरहने यही अवस्था रहिरह्यो भने नेपाल सरकारले नेपालका पुलिस आर्मी कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थिति छ। अहिले एकदम आधिकारिक डाटा 32% मात्रै राजस्व उठिरहेको छ। भनेपछि यो देश आर्थिक रूपमा टाट पल्टिन बित्तिकै त संयुक्त राष्ट्रसङ्घलाई यिनीहरूले वैधानिक ढङ्गले बुझाउँदैछन्। संयुक्त राष्ट्रसङ्घलाई नेपाल बुझाउने भनेको हाम्रो राष्ट्रियता सकिएन। भनेपछि अब को काङ्ग्रेस, को एमाले, को माओवादी, हिजो म कहाँ थिएँ, म के गरेको थिएँ, त्यो विषय रहेन। अब एकपटक हामी पार्टी जाति क्षेत्रभन्दा माथि उठेर म यो देश मेरो नेपाल हो कि होइन, म नेपाली हुँ कि होइन, म नेपाली हुँ भने नेपाली भएको नाताले के गर्ने, यो देश जोगाउनको लागि मेरो भूमिका हुनुपर्छै पर्दैन भने नयाँ ढङ्गले बहस सुरु गर्न पर्छ भन्नेमा अहिले हाम्रो बहस हो।
अब यो नेतृत्व, यो व्यवस्था तपाईँको शब्दमा असफल हो।
असफल, टोटल असफल। जस्तो मैले यो लोकप्रिय टेलिभिजन मार्फत भन्नै पर्छ, 2007 सालदेखि 2081 सालसम्म नेपालको इतिहासमा 5 वर्ष कुनै पनि प्रधानमन्त्री हुन सकेन। अनि यत्रो लामो युगमा एउटा पनि प्रधानमन्त्री 5 वर्ष हुन नसक्ने संसदीय व्यवस्था, पञ्चायतमा नि पञ्चायती संसदीय व्यवस्था थियो, बहुदलीय संसदीय व्यवस्था, राजतन्त्रात्मक संसदीय व्यवस्था, गणतन्त्रात्मक संसदीय व्यवस्था, अहिले जे जे भने पनि हाम्रो देशमा लिड गरेको शासकीय मोडालिटी प्रणाली भनेको संसदीय प्रणाली हो। संसदीय प्रणाली भनेको राष्ट्रको होइन, यो त बेलायतबाट सुरु भयो, इन्डियामा आयो, इन्डियाबाट नेपाल आयो। भनेपछि यस्तो गरिब र सानो देशमा संसदीय व्यवस्था हुनु भनेको विदेशी शक्ति केन्द्रहरूलाई आफ्नो अनुकूलको सरकार निर्माण गर्ने र त्यो सरकार मार्फत आफू अनुकूलका योजनाहरू कार्यान्वयन गराउनको लागि सहज हुने भएको हुँदा यो व्यवस्थालाई मूलत अमेरिकन, मूलत चाहिँ इन्डियनहरू, मूलत अन्य शक्ति केन्द्रहरूले यो व्यवस्था उपयुक्त हो भनेर यी नेताहरूलाई भनिरहेको छ। अहिले यो देशका नेताहरू भनेका विदेशी शक्ति केन्द्रबाट पालित पोषितै नेता हुने, त्यसमा कोही त्यो भरमा पर्न जरुरी छैन। अब यिनीहरू चाहिँ त्यहाँबाट पालित पोषित भएर आएको हुँदाखेरि टक्कै आफ्नो राष्ट्रको पक्षमा न राजनीतिक शासकीय मोडालिटीमा बोल्न सक्छन्, न अर्थनीतिको बारेमा बोल्न सक्ने अवस्था सिर्जना भएको छ, न सामाजिक सांस्कृतिक रूपमा बोल्न सक्ने अवस्था भएको छ। जस्तो सामाजिक सांस्कृतिक भन्नाले के हो त भन्दा हाम्रो देशको मूल संस्कृति के के हो? मूल संस्कृति चाहिँ हिन्दू संस्कृति हो, बुद्धिस्ट संस्कृति हो, किराँती संस्कृति हो। संस्कृति भनेको राष्ट्रियताको मेरुदण्ड हो। आज धर्मनिरपेक्षता भन्दै नेपालका मूल संस्कृतिहरूको अन्त्य गर्दै विदेशी संस्कृति भित्राउनमा जोड जोड ताली पड्काएर सर्वसम्मत पास गरेको संविधान यो होइन भने आज नेपालको राष्ट्रिय अर्थतन्त्रलाई ध्वस्त बनाएर दलाल पुँजीको विकास गराउँदै देशलाई ध्वस्त बनाउने परम्परा होइन। यो देशका उद्योग धन्दा बन्द गराउने र अरब दुबई कतारमा काम गरेर रेमिटेन्सबाट देश चल्छ भन्ने अर्थतन्त्र कुन अर्थतन्त्र हो? आज हाम्रा चाहिँ हजारौँ हजार फ्याक्ट्रीहरू, कपडा फ्याक्ट्री, हाम्रा सिमेन्ट फ्याक्ट्रीहरू, हाम्रा गार्मेन्ट फ्याक्ट्रीहरू सबै ध्वस्त भए। ती व्यवसायहरू बिचरा आज चाहिँ टाट पल्टिएको अवस्था छ। यो बारेमा किन बहस चल्दैन? न सदनमा चल्छ।
त्यही त आर्थिक सङ्कट एउटा पाटो छ। राजस्व यहाँले भन्नुभयो राजस्व एकदमै कम उठेको छ, उठेको राजस्व पनि खर्च भएको छैन। बजेट जति छुट्याइन्छ त्यो खर्च हुँदैन। बजेट समयमा पास गरिन्छ तर मन्त्रालयबाट स्वीकृत भएर जाँदा 3-4 महिना लाग्छ। त्यसपछि जाडो के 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 भन्ने हुन्छ, दसैँ तिहार भन्ने हुन्छ, अनि अहिले पनि बजेट खर्च न्यून छ विकास। र पनि केही न केही लोकतन्त्र आएपछि बाटाघाटा बिजुली केही परिवर्तन त भएको छ नि, तर हाम्रो कस्तो भयो भने समाज अहिले यो मुलुकमा केही पनि भएन, भ्रष्टाचार मात्रै भयो, नेता सब खत्तम भयो, यो राजनीति खत्तम भयो, व्यवस्था खत्तम भयो, जुन भाष्य निर्माणको विकास भएछ नि यसले कहाँ लान्छ मुलुकलाई,
यो भाष्य निर्माण भएको होइन, यो होइन, यो यथार्थ सत्य हो।
होइन?
एउटा जो हजुरले राख्नुभयो विकास भयो, बाटो भयो, बिजुली आयो, अहिले नेट इन्टरनेट आयो, यो त ठुलो विकास भयो नि त। संसारभरि यहीँ बसेपछि युरोप अमेरिका सम्पर्क गर्न सकिने भइयो भन्ने जो बुझाइ छ, यो विकास होइन।
बच्चा जन्मेपछि हुर्किन्छ भने जस्तो हो, होइन?
मेरो दारी आउने विकास होइन, मेरो कपाल फुल्ने त्यो विकास होइन, त्यो नियमित प्रक्रिया हो।
बच्चा जन्मेपछि हुर्के जस्तै प्रक्रिया
हुर्किन्छ होइन। आज केही यो राजनीति नबुझेका नेताहरूले दारी आउने, जुवा आउने, होइन, कपाल फुल्ने विकास भनेका छन् नि, त्यो त बिल्कुल राजनीतिक शून्य मान्छेले भन्ने हो, यो नियमित प्रक्रिया हो। र आज चाहिँ जो देश बर्बाद भयो भन्ने भाष्य हो कि कतै यो प्रकारको कोही जालजेल बनेको छ कि भन्ने कुरा जो चर्चा सुरु भएको छ त्यो बिल्कुल हुँदैन। सत्य कुरा के हो भने आज कसैले पनि यो देशमा भविष्य नदेख्ने भयो, अरू बाहिर नजाउँ, मन्त्रीका छोराछोरीले भविष्य नदेख्ने भए, सांसदहरूले भविष्य नदेख्ने भए, भर्ती भएको पुलिस आर्मी कर्मचारी अधिकृत जागिर खाने कर्मचारीले देश छोडेर हिँडिरहेको छ त। आर्मीका अफिसरहरू मेजरसम्मले बहालवाला मेजर गरेर रेकर्ड हेर्नुहोस्, बाहिर गइसकेका इन्सपेक्टरहरू।
बाहिर गएका छन्। तपाईँको जनयुद्धमा मैले भने नि, तपाईँको जनयुद्धमा लडेको मान्छे सेनामा भर्ती भयो, त्यसपछि एक वर्षमै छोडेर हिँड्यो,
त्यो त अनि त्यो त बिचरा बाध्य भयो, ऊ त धेरै तल क्या, उसको त न तलब थियो, न भत्ता थियो, न पेन्सन थियो। अहिलेको नेपाली सेनाको मेजर भनेको त कमान्डर होइन, उसको त महिनाको 40-45 हजार 50 हजार तलब हुन्न भने।
अझै धेरै हुन्छ।
र त्यस्तो मान्छेले किन देश छोड्यो, भएको जागिर किन छोड्यो? आज मास्टरहरूले किन जागिर छोडिरहेका छन्, कर्मचारीले किन जागिर छोडिरहेका छन्? आज कुनै पनि युवा चाहे पढेको होस् चाहे नपढेको होस्, त्यति मात्रै होइन कि व्यवसायी, आज यो देशको मध्यम वर्ग र उच्च वर्गले यो देशमा सुरक्षा छैन, यो देशमा बाँच्न सकिन्न, अहिलेका जो सत्तामा आए पनि तिनको दलालीकरण गर्ने बेलासम्म चाहिँ बाँचिन्छ, दलालीकरण गर्न सकियो भने विभिन्न बहानामा हामी सखाप हुन्छौँ, यहाँ भविष्य सुनिश्चित छैन भन्ने भनौँ एउटा। अर्को विकास निर्माण किन हुन सकेको छैन भन्दा 6-6 महिनामा मन्त्री फेरिन्छ, कर्मचारीले सिधै भन्छ ए धेरै ठुला कुरा नगर्नुहोस् मन्त्रीज्यू, तपाईँको धेरै समय छैन, एउटा म्यादी प्रहरी भन्ने हुन्छ नि त चुनावलाई मात्रै खटिने क्या, त्यस्तै तपाईँको त्यो हो नि त कुरा भन्छ।
तपाईँको धेरै समय छैन हो,
फेरि चाहिँ त्यो सुब्बा अधिकृतले चाहिँ सहसचिव सचिवलाई टेर्दैन, किन भन्नुहुन्छ भने त पार्टीका युनियन बनाएका छन्, त्यो सुब्बा खरदार र चाहिँ अधिकृत के छ भन्नुहुन्छ भने त्यो त सिधै केपी ओलीसँग जोडिएको छ, सिधै प्रचण्डसँग जोडिएको छ, सिधै शेरबहादुरसँग जोडिएको छ। ए मेरो सम्बन्ध यहाँ छ, ठुला कुरा नगर सचिव, तँलाई सरुवा गरिदिन्छु भन्छ। भनेपछि कसरी विकास हुन्छ?
सरुवा गर्ने पनि गरेको छ फेरि।
गरेको छ भनेपछि यहाँ त चाहिँ अब सचिव देख्दादेखि मन्त्री डराउने, तलका खरदार सुब्बादेखि सचिव डराउने, यस्तो परिस्थिति जो सिर्जना भयो यो व्यवस्थाको असफलताको पराकाष्ठामा गयो। अब हामी कस्तो ठाउँमा हो, अब के गर्ने?
अब के गर्ने? अब जस्तो तपाईँ जस्ता युवा, तपाईँ त मूल धारमा रहेको पार्टीहरूमा अब एमालेको अखिलमा रहेर भूमिका निर्वाह गर्नुभयो, हामीले देख्यौँ।
हजुर,
त्यसपछि माओवादीको जनयुद्धमा पनि प्रभावकारी भूमिका निर्वाह गर्नुभयो, कमान्डर हुनुभयो। पछि वाइसिएल जस्तो त्यो त्यतिखेरको जो अब वाइसिएल भनेपछि मान्छे बेग्लै ढङ्गले हेर्थे, त्यतिखेर तपाईँ नेता हुनुभयो। संविधान सभामा निर्वाचित भएर सांसद हुनुभयो, पहिलो चरणमा संविधान निर्माणमा पनि केही भूमिका निर्वाह गर्नुभयो र पनि तपाईँले भविष्य देख्नु भएन यो ढङ्गले भनेर अर्कोतिर लाग्नुभयो। अब गर्ने के, गर्न खोज्नु भयो के?
अब अहिले गर्न खोजेको कुरा के हो भने हामीसँग दुईटा विकल्प छन्। एउटा आत्मसमर्पण गर्ने र विदेशीमा कुनै देशको प्रान्त हुँ भनेर त्यसमा सहमत जनाउने, चाहे अमेरिका, चाहे भारत, चाहे चाइना, जोसुकै भए पनि हामी आत्मसमर्पण गर्ने, हाम्रो स्वाभिमान गुमाउन तयार हुने एउटा, त्यो चाहिँ कायर हो, त्यो राष्ट्रघात हो, त्यो दलालको पराकाष्ठा हो, त्यो गर्न हुन्न भनेर हामीले अर्को धार उठाउन खोजेका छौँ। त्यो भनेको देशभक्त राष्ट्रवाद, आफू जन्मेको माटोको रक्षा गर्ने हो भने अब हामीले राष्ट्रवाद देशभक्तपूर्ण चाहिँ विचार र दृष्टिकोणसहित अगाडि बढ्नुपर्छ। र नेपालको अहिलेको बचेखुचेको देशभक्त राष्ट्रवाद निजी क्षेत्रसँग जोडिएको थियो, त्यो पनि धरापमा पर्यो, त्यो पनि धरापमा छ, धराशयी छ। निजी क्षेत्र उठ्नै नसक्ने गरी अहिले चाहिँ थलिएको छ। र अहिले हामीले अपिल यही गरेका छौँ निजी क्षेत्रलाई, हर क्षेत्र कृषिदेखि लिएर निर्माण व्यवसायी, उद्योगिक व्यवसायी, पर्यटन व्यवसायी, यता शिक्षा व्यवसायी, सबै सेक्टरलाई हामीले के भन्यौँ भने अब यदि निजी क्षेत्र पलायन भयो भने देश जोगिन्न। अब तपाईँ हामी सबै मिलेर हिजो इतिहास हेर्दाखेरि रसियामा श्रमिकलाई लेनिनले नेतृत्व गर्नुभयो र आज रसिया त्यो ठाउँमा छ। हिजो चाहिँ माओ सेतुङले किसानलाई नेतृत्व गर्नुभयो, चाइना त्यो ठाउँमा छ। हिजो चाहिँ भारतमा महात्मा गान्धीले त्यहाँका जो रैथाने भारतीयहरू हुन् अङ्ग्रेजका विरुद्ध लड्न चाहिँ नेतृत्व गर्नुभयो, आज भारत त्यो ठाउँमा छ। भने अब नेपाललाई नेपालीपन जोगाइराख्ने हो भने अब निजी क्षेत्र राष्ट्रिय पुँजी र लगानीको सुरक्षाको पक्षमा नेपालमा सङ्घर्ष गर्न पर्ने अवस्था सिर्जना भयो। त्यसैका निम्ति मैले नेतृत्व गरेको राष्ट्रवादी केन्द्र नेपाल लगायत 11वटा राजनीतिक दलसहित विभिन्न सामाजिक सङ्घ सङ्गठन, धार्मिक सङ्घ सङ्गठन, व्यावसायिक सङ्घ सङ्गठन सबै जोडिएर हामीले एउटा अपिल गरिरहेका छौँ, स्वदेशमै काम गरेर खाना दे, उद्योगी व्यवसायलाई बाँच्न दे भन्ने मूल शीर्षक, मूल मुद्दा बनाएर हामी यही वैशाख 24 गतेदेखि सत्याग्रहमा प्रवेश गर्दैछौँ। त्यो सत्याग्रहको आन्दोलन घोषणा गरिसकेका छौँ। हामीले 18 बुँदे मागसहित प्रधानमन्त्रीलाई बुझाइसकेका छौँ। त्यो हामीले 15 दिनको अल्टिमेटम दिएका छौँ। 23 गते 15 दिन पुग्छ, 23 गतेसम्म सम्बोधन नभए 24 गतेबाट हामी सत्याग्रहमा प्रवेश गर्छौँ। अहिले पहिलो काम अब चाहिँ यदि यो देशको रक्षा गर्ने हो भने राष्ट्रिय पुँजीको रक्षा गर्न जरुरी छ। राष्ट्रिय पुँजी निजी क्षेत्रसँग जोडिएको छ। त्यो म निजी क्षेत्रको हुम्के होइन, अब देश जोगाउने हो भने राष्ट्रिय पुँजीको जगेर्ना गर्न पर्ने अपरिहार्य आवश्यकता भएको हुँदाखेरि चिया पसलदेखि फुटपाथ पसले व्यापारीदेखि ठुला ठुला उद्योगी व्यवसायी सबै सेक्टरका अब हामी जुटौँ र 24 गतेबाट हुने सत्याग्रह राष्ट्रियताको पक्षमा, अर्थतन्त्रको पक्षमा, संस्कृतिको पक्षमा हुने सत्याग्रहका लागि अहिंसात्मक शान्तिपूर्ण सत्याग्रहको लागि सबै सडकमा, रिङ रोडमा हामीले कलङ्कीबाट सुरु गर्दैछौँ। कलङ्कीमा बा वरिपरिका कलङ्की जुट्नुहोला, यता कोटेश्वर वरिपरिका कोटेश्वर जुट्नुहोला, बुटोलका बुटोल जुट्नुहोला, भक्तपुरका भक्तपुर जुट्नुहोला, पोखराका पोखरा जुट्नुहोला, पूर्वका पूर्व जुट्नुहोला। सबै मान्छे एकपटक आफ्नो देशको रक्षाका निम्ति, आफ्नो सन्तानको भविष्यको ग्यारेन्टीका लागि, आफ्नो सन्तानको भविष्य यही देशमा सुनिश्चित गराउन पर्छ भन्ने सोचाइ बुझाइ र विचार बोक्नेहरू अब चाहिँ राष्ट्रिय झन्डा लिएर, पार्टीका झन्डा होइनन्, देश रह्यो भने पार्टी रहला, भोलि भोट हालौँला, देशै रहेन भने के को पार्टी, के को काङ्ग्रेस, के को एमाले, के को माओवादी।
भनेपछि धार्मिक क्षेत्रका सङ्घ सङ्गठनहरू पनि तपाईँसँग छन्।
एकदम वैदिक सनातन धार्मिक सङ्घ सङ्गठन अन्तर्गत हामीसँग हिन्दू सङ्गठन, बुद्धिस्ट सङ्गठन, किराँती सङ्गठन र प्रकृति पूजक भन्ने पनि रहेछ। ती सबै चाहिँ अब यो देश जोगाउनको लागि हामी अब शान्तिपूर्ण ढङ्गले सडकमा राष्ट्रिय झन्डा समातेर जान्छौँ भनेर उहाँहरूले हामीसँग बहस छलफल एक प्रकारको कमिटमेन्ट गरिसक्नु भएको छ।
भनेपछि अब यो व्यवस्थाको पनि विरुद्ध जाने कुरा भयो, यो गणतन्त्र पनि असफल भयो भन्ने हो।
हामीले होइन, यो अर्को कुरा, गणतन्त्र असफल होइन। यो गणतन्त्र असफल देखियो भने त फेरि के हो त? राजतन्त्र? राजतन्त्र सम्भव छैन। सिधा कुरा छ, हर कुराको एउटा प्रोसेस प्रक्रिया हुन्छ।
भनेपछि गणतन्त्रलाई सफल बनाउने, व्यवस्थालाई
यो संसदीय व्यवस्था असफल भयो। अब हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने प्रणालीतिर गयौँ भने 5 वर्ष सत्ता टिक्छ, 5 वर्ष सत्ता टिक्छ। मैले यही टेलिभिजनबाट फेरि जनसमुदायलाई अपिल गर्न चाहन्छु, तपाईँहरू कोही त आम जनता हो, कुरा सुन्नुहुन्छ बुझ्नु र सही हो भन्ने लाग्छ, तर केही राजनीतिक क्याडरहरू एडिक भएका छन् क्या, एडिक। जुन पार्टीमा लायो जिन्दगीभरि त्यही पार्टीमा बस्यो, यहाँ रोजगार पनि भएन, जागिर पनि भएन, व्यवसाय पनि भएन, त्यहाँ अरब गयो, अरबमा भेडा हेरिरहेको छ, त्यसै दसैँमा आउन्न, तिहारमा आउन्न, चुनावमा त्यही पार्टीलाई लेबी लिएर आउँछ। त्यो चुनावमा मात्रै आउँछ। चुनावमा आउँदा श्रीमती अर्कले लैदिएको हुन्छ, बुढाबुढी बाआमा मरिसकेका हुन्छन्, बच्चा बच्ची बाल आश्रममा हुन्छन्, तर मेरो पार्टी भन्छ। त्यो एडिक्सन हो क्या, पोलिटिकल एडिक्सन। ती एडिक्सनहरूले कुरा नबुझ्न सक्छन् र मैले उहाँहरूलाई बुझाउन चाहन्छु कि अबको विषय के हो भने अब चाहिँ पार्टीका कुरा गरेर हुँदैन, अब राष्ट्रका कुरा गरौँ। अब चाहिँ यो राष्ट्र नरहने ठाउँमा पुगेको छ र संस्कृति र अर्थतन्त्र भनेको राष्ट्रियताका मेरुदण्ड हुन्। संस्कृति र अर्थतन्त्र भनेका राष्ट्रियताका मेरुदण्ड हुन्। त्यो मेरुदण्डलाई सही ढङ्गले परिचालन गर्ने सरकार शासकीय प्रणाली हो। आजको संसदीय व्यवस्थाकोमा प्रधानमन्त्रीलाई अरू कुराको कुनै चिन्ता छैन। त्यो जोसुकै पार्टीको जुनसुकै व्यक्ति भए पनि एउटै कुराको चिन्ता छ, विदेशी शक्ति केन्द्र, विभिन्न शक्ति केन्द्रहरू प्लस कोलुसनमा रहेका पार्टी पङ्क्तिलाई कसरी खुसी बनाउने र आफ्नो प्रधानमन्त्री आफ्नो सरकारको आयु बढाउने भन्ने बाहेक कुनै चिन्ता छैन। तपाईँ अरबमा जानुहोस् कि, तपाईँ युक्रेन जानुहोस् कि, तपाईँ रसिया जानुहोस् कि, तपाईँ झुनिनुहोस् कि, तपाईँ आगो लाउनुहोस् कि, तपाईँ पेट्रोल लाएर सल्किनुहोस् कि, कोही अहिलेको सरकारलाई, यो मात्रै सरकारलाई होइन है, फेरि हिजोका सरकार, अहिलेको सरकार, भोलि आउने सरकार, यो संसदीय
कुनै पनि सरकारमा त्यो खालको पोजिटिभ वे देखिएन।
जनताप्रति सोच्ने कुनै पनि छैन। उसलाई मात्रै एउटै चिन्ता छ, कसको कहाँ चाकाडी चाप्लुसी दलाली के सम्झौता गर्दा के बिक्री गर्दा मेरो सत्ताको आयु लम्बाउँछु भन्ने बाहेक यो संसदीय व्यवस्थामा कुनै पनि सोच नभएको हुँदा टोटल अहिलेको संसदीय व्यवस्था असफल भयो। लोकतन्त्र प्रजातन्त्र भनेको प्रत्यक्ष आफ्नो शासक आफै भोट हालेर रोज्ने प्रणालीलाई अहिलेको डाइरेक्ट डेमोक्रेसी वा उन्नत लोकतन्त्र भनिन्छ। अब यो मुलुकले उन्नत लोकतन्त्र खोज्यो, वास्तविक लोकतन्त्र खोज्यो, प्रत्यक्ष लोकतन्त्र खोज्यो, त्यसमा कोही पनि भ्रम र प्रभावित नहुनु होला। नभइकन अब चाहिँ देश जोगाउने हो भने देश
तपाईँसँग कति छन् युवाहरू?
अहिले हामीसँग झन्डै झन्डै अहिले देशैभरि सङ्गठित सङ्ख्या, हाम्रो राष्ट्रवादी केन्द्रकै सङ्गठित सङ्ख्या अहिले हामी लगभग 21-22 हजार बनिसकेको छ सङ्गठित हाम्रो पार्टी क्याडरहरू, सदस्यहरू। अब भ्यालीमा पनि छ। अब यसलाई अब चाहिँ तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। देशैभरि हामीले चाहिँ सङ्गठन निर्माण गरिरहेका छौँ।
तपाईँ सहित 11वटा राजनीतिक दल, धार्मिक सङ्घ संस्था हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
अब ती धार्मिक सङ्घ संस्थाले धर्मनिरपेक्षतालाई काम छैन भनेर भन्नुभएको छ। यहाँले पनि भन्नुभयो धर्मनिरपेक्षता जबरजस्ती ल्याइएको भन्नुभएको छ।
त्यो धार्मिकले मात्रै भनेको नि, यो देशले नै मान्दैन।
एउटा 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 धर्मनिरपेक्षता र एउटा सङ्घीयताको सवालमा तपाईँको
यो देशले नै प्रष्ट धारणा हाम्रो के हो भने शासकीय मोडालिटीबाट हेर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने प्रणालीमा हामी यो देश लैजान पर्छ।
धार्मिक हिसाबले हेर्ने हो भने जो धर्मनिरपेक्षता छ, यो धर्मनिरपेक्षताले हाम्रो सनातन संस्कृतिलाई लोप गराउँदै विदेशी धर्म हाबी गराउने भएको हुँदाखेरि हिन्दू धर्म, बुद्धिस्ट धर्म र किराँती धर्मको रक्षाका लागि सनातन धार्मिक राष्ट्र नेपाल कायम गर्नुपर्छ भन्नेमा हामीले चाहिँ त्यो विषयबाट हामी अगाडि बढाइरहेका छौँ। त्यो हिन्दू मात्रै पनि भन्नुहुन्न, बुद्धिस्ट मात्रै पनि भन्नुहुन्न, किराँती मात्रै पनि भन्नुहुन्न, यी तिनटै हामी सनातन धर्म संस्कृति मान्ने हौँ। हामी तिनवटा फुट्दा पनि फेरि यी तिनवटा धर्म फुट्यो भने पनि देश फेरि चाहिँ अर्को चाहिँ गृहयुद्धतिर जान सक्ने सम्भावना खतरा छ। यसमा नि हामीले ख्याल गर्न जरुरी छ र हाम्रो चाहिँ वैदिक सनातन धार्मिक राष्ट्र नेपाल निर्माण गर्न जरुरी छ धर्म क्षेत्रको हिसाबले। र सङ्घीयता त यो अहिलेको मोडालिटीको सङ्घीयता त टोटल फेल भइसक्यो। पहिलो कुरा यो सङ्घीयता टोटल खारेज गर्नुपर्छ। यदि सङ्घीयतैमा जाने हो भने पनि हामीले हिमाल पहाड तराई मिलाएर तिनवटासम्म, एउटा पूर्वी बेल्ट, एउटा मध्य बेल्ट, एउटा पश्चिम बेल्ट, जो यो 7वटा 10वटा अहिलेका चाहिँ नेताको आवश्यकता अनुसार खेरको विगतको अञ्चल विकास क्षेत्र जस्तो विगतको विकास क्षेत्र मोडेलको त्यसमा नि धेरै चाहिँ खर्च नगर्ने गरी त्यसको नि एउटा मोडालिटीको विकास गर्न सकिन्छ।
विगतको अञ्चल जस्तो
तर अहिलेकै सङ्घीयता अब यो देशले थेग्न सक्दैन, यसमा हाम्रो प्रष्ट धारणा छ,
सम्भव भनेपछि सङ्घीयता, धर्मनिरपेक्षता काम छैन,
काम छैन र यो संसदीय व्यवस्था पनि काम छैन,
संसदीय व्यवस्था पनि काम छैन। तपाईँहरूले यो सबै अन्त्यका लागि आन्दोलन मार्फत, सत्याग्रह मार्फत अगाडि बढ्नुहुन्छ, अब पछाडि हट्नुहुन्न।
हट्दैन। अब हामी पछाडि अब यसै पनि हामी गुलाम हुन चाहन्नु, गुलाम हुन नचाहेपछि विदेशीबाट मारिन्छौँ कि त गुलाम हुन तयार हुन पर्यो बाँच्नको लागि, कि त लड्न तयार हुन पर्यो। भनेपछि अब अहिलेको व्यवस्थाले हामीलाई गुलाम बनाउने दिशातिर लैरहेको हुँदाखेरि अब हामी गुलाम हुने होइन है, यो देशलाई स्वाधीन राख्ने हो भनेरै सत्याग्रहमा गएको हुँदाखेरि हामी पछाडि फर्किन्नौँ। जस्तो सुकै चुनौती, जस्तो सुकै जटिलता आए पनि त्यो जटिलतालाई फेस गर्ने र यो आन्दोलनलाई अहिंसात्मकपूर्वक शान्तिपूर्णै आन्दोलन मार्फत अगाडि बढ्नेमा हामी प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ।
तपाईँहरूका माग पुरा नभएसम्म सत्याग्रहबाट पछि हट्नुहुन्न।
बिल्कुल हट्दैनौँ। सत्याग्रह हामीले त्यसरी सेट गरिसक्यौँ। हामीले दुई तिनवटा मोडालिटी बनाएका छौँ। एउटा पूर्ण भोक हडताल, पानी मात्रै खान्छ उसले, कुनै केही नखाइकन बस्छ एउटा टिम, त्यसको नि हामीले सेट गरिसकेका छौँ। अर्को टिम रिले अनसनमा हुन्छ, त्यो चाहिँ 400-500को हाराहारीमा हुन्छ। अर्को हजारौँको टिम फेरि त्यो चाहिँ सत्याग्रहमा बस्नलाई सपोर्ट गर्ने हुन्छ, अपिल गर्छ, आह्वान गर्छ। सबै सेक्टरतिर हामीले यही अपिल गरिरहेका छौँ कि अब देशको माया गर्ने हो भने, माटोको माया गर्ने हो र आफ्नो संस्कृतिको माया गर्ने हो भने एक पटक सडकमा ओर्लौँ। अहिलेसम्म जति लड्यौँ हामी कुनै पार्टी र कुनै नेताका लागि लडेका रहेछौँ, त्यो कुरा त प्रष्ट। काङ्ग्रेसले पनि त्यही भन्छ, एमाले, माओवादी, राप्रपा, अहिलेका नयाँ पार्टी सबैले त्यही भन्छ कि हामी नेताका लागि लडेका रहेछौँ, तर हामी राष्ट्र र आफ्नालाई जनताका लागि लडेका रहन्छौँ भन्ने कुराको जो हाम्रो फिल भएको छ त्यो फिललाई रियल जीवनमा देखाउने हो भने एकपटक आफ्नालाई र आफ्नो राष्ट्रका लागि, आफू जन्मेको धरतीका लागि सङ्घर्ष गर्नको लागि राष्ट्रिय झन्डा लिएर हामी सडकमा ओर्लौँ। मैले यही अपिल गर्न चाहन्छु।
अब यहाँले प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र यादव, अहिले नयाँ आएका रवि लामिछाने, राजेन्द्र लिङ्गदेल जति छन् नि, सीके राउत, यी नेताले पनि गरी खाँदैनन् अब भन्न खोज्नु भएको।
होइन, उहाँहरूको कुरा के, संसारको इतिहास हेर्ने भने उहाँहरूभन्दा ठुल्ठुला बादशाहले संसार चलाएका थिए, तर देश अन्तिम अन्तर्विरोधमा फसिसकेपछि त्यहाँका जनताले विद्रोह गरेर, कोही किसानले विद्रोह गरे, कोही मजदुरले विद्रोह गरे, विद्रोह गरेर नयाँ सेट आयो भने नेपालमा अहिले देखा परेका जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूबाट देश चल्ने भए आज यो हालत हुने थिएन।
यी नेतामध्ये कसैले गर्छ कि भन्ने छैन कसैमा।
मेरो कोही प्रति पनि यो अहिलेको जो सिस्टम व्यक्तिको कुरा होइन कि मैले अहिले भन्ने, गलत सिस्टममा गइसकेपछि कुनै पनि नेतृत्वले यो देशलाई निकास दिन नसक्ने ठाउँमा भएको हुँदाखेरि यदि कुनै सुझबुझ परिवर्तन भएर ती नेताहरू नयाँ सिस्टमको डेभलप गरौँ, चाहे त्यो शासकीय मोडालिटीमा, चाहे त्यो चाहिँ अर्थतन्त्रको मोडालिटीमा, चाहे त्यो संस्कृतिको मोडालिटीमा, चाहे त्यो विभिन्न सेक्टरका कृषिदेखि लिएर पशुपालनदेखि लिएर पर्यटनदेखि लिएर सारा चाहिँ औद्योगिकरण र व्यवसायीकरण गर्ने सवालमा नयाँ सिस्टमको डेभलप गर्न आउनुभयो भने भन्न सकिन्न। तर अहिलेसम्म त्यस्तो पात्र देखा परेको छैन। यही व्यवस्थामा नै रमाइरहेको हुँदाखेरि असफल व्यवस्थामा रमाएको नेतृत्वबाट सफल राष्ट्रको नेतृत्व गर्ने परिकल्पना गर्न सकिँदैन।
तपाईँ जुझारु युवा नेता, तपाईँ जनयुद्ध पनि लड्नुभयो, जनयुद्ध अगाडि पनि सङ्घर्षमा उभिनुभयो, त्यस पछाडि अर्को आन्दोलनमा अहिले लाग्नु भएको छ। गणतन्त्र आएपछि त्यो प्रवृत्ति कार्यशैलीमा चेन्जै नभएको भनेको न्यायालय भन्ने गर्छन्, तपाईँहरूले कसरी हेर्नु भएको छ न्यायालय?
होइन, यो न्यायालय मात्रै होइन,
हुन त सिस्टमकै कुरा गरेपछि
कुनै के न कर्मचारी ब्युरोक्रेसी, न पुलिस आर्मी, न न्यायालय, न अख्तियार, कुनै पनि प्रणालीमा चेन्ज छैन। किन चेन्ज छैन भन्नुहुन्छ भने शिक्षा नीति 2028 सालको, वन नीति 29 साल कति सालको, सबै अहिलेसम्म जे कारण छन् नि ती मलाई लाग्छ राजा महेन्द्रले निर्माण गरेका नीतिमा देश चलिरहेको छ, राजा वीरेन्द्रले निर्माण गरेका नीतिमा काम चलिरहेको छ। तर अहिले 72 सालमा त संविधान भन्ने आयो, तर त्यो संविधान कस्तो बन्यो भने हामीलाई अमृत भनेर व्याख्या गरियो, अमृतको बोतल हो भनियो, त्यहाँ त स्टिकर मात्रै चेन्ज गरिएको रहेछ। त्यो बोतल पनि उही, त्यो बोतलभित्रको रक्सी पनि त्यो कोहीको पानी उही, ल हेर्नुहोस्। भनेपछि स्टिकर चेन्ज भएर परिवर्तन हुँदैन नि त, त्यो भित्रको तत्त्व परिवर्तन हुन पर्थ्यो, त्यो तत्त्व परिवर्तन भएन। तत्त्व भनेको के हो त भने त्यो भित्रका ऐन नियम कानुन जे हुन् ती पुरानै ढर्रामा भएको हुँदाखेरि कुनै पनि क्षेत्रमा परिवर्तनको अनुभूति गरिएको छैन।
सरकारले त भन्छ नि हामी भ्रष्टाचार सुशासन, भ्रष्टाचार नियन्त्रण गर्छौँ, सुशासन कायम गर्छौँ, केही केही मान्छे पनि पक्राया देखिन्छ, अलिअलि अख्तियारले हाल्या पनि देखिन्छ। हुन त अख्तियारले सानालाई मात्र हेर्छ, ठुलालाई त्यति हेर्दैन पनि भनिन्छ।
होइन,
यो सुशासनको पक्षमा
यो पुलिसले चोरलाई लैजान्छ, प्रमाणसहित लैजान्छ क्या, सिसी क्यामेरामै देखेर लैजान्छ, एकदम प्रमाणसहित लैजान्छ पुलिसले। तर त्यहाँ गरे नि म त होइन नि हजुर भन्छ क्या त्यो चोरले, म त चोरेको होइन नि हजुर, तँ कस्तो तेरो अनुहार छैन यहाँ, खै हजुर थाहा भएन भन्छ क्या। भने अहिलेको सरकार वा योभन्दा अघिल्लो सरकारले जे जति गर्छु गरेँ भने पनि उहाँहरूले भन्ने त्यो कर्तव्य हो, त्यो सुगा रटाई भन्छ क्या, सुगालाई जे सिकायो त्यति बोल्छ, त्यो बाहेक अरू केही गर्न सक्दैन। त्यस्तै त्यो सरकारमा गइसकेपछि गर्न सकिएन, बर्बाद भयो भन्न नमिल्ने भएर नभनेको हो सब होइन कि यी त त्यो एकाध घटनाक्रमलाई देखाएर जनताको जीवन स्तरमा परिवर्तन कति भयो भन्ने हो क्या।
सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण
अहिले हामीले एकाध घटना त हिजो राणा शासनमा नि अपराधीहरू समातिन्थे, पञ्चायतमा नि समातिन्थे, राजतन्त्रात्मक संसदीय व्यवस्थामा नि समातिन्थे। हिजो पूर्व राजा ज्ञानेन्द्रले सत्ता चलाएको शासनकालमा अझ बढी मान्छे समातिएका थिए। ती त घटना हुन् नि, घटनालाई हेरेर देशको आमूल परिवर्तन हुँदैन। आमूल परिवर्तन हुनको निम्ति त शिक्षा नीतिसँग जोडिएको विषय, स्वास्थ्य नीतिसँग जोडिएको विषय, अर्थनीतिसँग जोडिएको विषय, संस्कृति नीतिसँग जोडिएको विषय, ब्युरोक्रेसीको नीतिसँग जोडिएको विषय, न्यायसँग जोडिएको विषय समग्र सेक्टर हुन परेन भने अब खुट्टा भाँचिदिने त्यहाँबाट चाहिँ नङमा पालिस लाएर हुन्छ, खुट्टा भाँचिदिने डम्मै चाहिँ घनले हानेर त्यहाँबाट नङमा फेरि पालिस गरिदिने, हेर्न हेर त्यो खुट्टा भाँचिदिएर के भएर तेरो नङ त पालिस त लगाइदिएको छु नि, तेरो सेवक हुँ भनेर हुन्न नि हजुर। अब दुइटै खुट्टा भाँचिदिएर लुँडो डुँडो बनाइदिएपछि नङमा पालिस लगाऊ कि नङ निकालेर पालिस के मतलब?
जस्तो एउटा तपाईँ सिस्टमका विरुद्ध भेग ढङ्गले आन्दोलनमा उत्रिनु भएको छ एउटा पाटो। अर्को तपाईँ युवा जो विद्यार्थी राजनीति गरेर आउनुभएको, ती त्रिभुवन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा 10तिरबाट ताला लाग्छ। त्यहाँ विद्यार्थी पढ्न अहिले पढ्न पाउँदैनन्, पढ्न जान पनि खोज्दैनन्, ऊ विदेशी नि, यहाँ त काम रहन्छ भनेर जहिले भनौँ गेटमा प्रवेश निषेध भनेको हुन्छ। के के विद्यार्थी आन्दोलन भन्ने एउटै सङ्गठनका दुई तिन थरीले आन्दोलन गर्छन्, ताला लाउँछन्। त्यो बौद्धिक क्षेत्र जहाँ बौद्धिक निर्माण गर्ने हुन्छ नि, बुद्धि निर्माण गर्ने विद्यार्थीहरू हाम्रो भविष्यका कर्णधार, त्यो क्षेत्रलाई तपाईँहरूले हेर्नु भएको छैन।
अनि पहिलो कुरा अब अहिले यसको दुईवटा धार छन्। पहिलो धार के हो भने नेपालको बौद्धिक क्षेत्र विदेशी सकियो, बौद्धिक पलायन भइसक्यो। जो इमान्दार बौद्धिक लेभलको मान्छे हो उसले त यहाँ भविष्य छँदै छैन। अहिले महिनाको 20-30 हजार तलबले राजधानी वा सहरमा कोही टिक्नै सक्ने अवस्था छैन, त्यही पनि रोजगार पाउँदैन। ती सबै पलायन भए। त्यति मात्रै होइन, अब त ब्याचलर पढ्ने विद्यार्थी नपाएर प्राइभेट कलेज बन्द हुँदै गए। ट्युबमै गएर हेर्ने हो भने पनि डिग्री पढ्नेमा ती विद्यार्थीभन्दा प्रोफेसर पढाउने धेरै भए, डिग्री नपढ्ने भयो, डिग्रीको कामै छैन, ब्याचलरको कामै छैन। अहिले 12 पास हुन बित्तिकै विदेश जाने सिस्टम बनेको हुँदा
ती प्रोफेसर पनि पढाउन जाँदैनन्, कन्सल्टेन्सी चलाएर बस्छन्,
त्यो त्यहाँको तलबले खान पुग्दैन, विद्यार्थी छैन।
कन्सल्टेन्सी गर्छन्। हो,
हो त, विभिन्न एङ्गलबाट यस्तो व्यथिति छ एउटा। अर्को चाहिँ जसले म चाहिँ ब्याचलर गर्छु, डिग्री गर्छु भन्ने भयो, त्यो फेरि राजनीतिसँग जोडिएको, भोलि चाहिँ मेयर हुन खोज्ने, सांसद हुन खोज्ने, मन्त्री हुन खोज्ने, त्यसका निम्ति आफ्नो एक्सर्साइज गर्ने एउटा स्कुल कलेजहरू पनि राजनीतिका केन्द्रबिन्दु बने। अर्को चाहिँ अब विद्यार्थी नै नहुने भइसकेपछि त्यो राजनीतिक केन्द्र पनि कसले बन्ने र अब यस्तै गर्दै जाँदाखेरि भोलि चाहिँ पढाउने मास्टर यो देशमा पाइन्न, भर्ती हुने पुलिस पाइन्न, भर्ती हुने आर्मी पाइन्न। यस्तो स्थितिमा देश फसिसकेको हुँदाखेरि नयाँ ढङ्गले, अब पुराना एकाध ढङ्गले होइन कि निकै नयाँ ढङ्गले नेपालको परिकल्पना गर्न जरुरी छ। टोटल नेपाल सिङ्गो देश आज असफलको अन्तिम बिन्दुमा प्रवेश गरेको छ, घोषणा गर्न मात्रै बाँकी छ। हामी सचेत नेपाली नागरिकहरू देश असफल भएको घोषणा हुन पूर्व यो देशको रक्षाका निम्ति सङ्घर्ष गर्नुको अर्को कुनै विकल्प नदेखेर नै हामीले यो बाटो समातेका हौँ।
सङ्घर्ष तपाईँको सफल हुन्छ भन्ने ग्यारेन्टी छ?
यो सफल हुने वा नहुने यो मेरो लागि दोस्रो कुरा हो। पहिलो कुरा के हो भने अब हामीले सङ्घर्ष गर्छौँ, भोलि यो देश गुलाम भयो भने पनि एउटा इतिहास त लेखिनेछ। देशको रक्षाका लागि यी मान्छे लडेका थिए, यी मान्छेले गुलाम बनाउन सहयोग गरेका थिए, यी मान्छेले गुलाम बन्न दिन्नुहुन्न भनेर सङ्घर्ष गरेका हुन्, सङ्घर्ष गर्दा गर्दै कोही मरे, कोही जेल परे भन्ने एउटा इतिहास लेखिनेछ।
तपाईँको सङ्घर्ष गर्नलाई त मान्छे ल्याउन पर्यो, जुटाउन पर्यो, त्यसका लागि त खर्च पनि चाहिन्छ नि।
पहिलो कुरा पीडाबाट आन्दोलन उठेकोमा खर्च चाहिन्न, कसैका लागि गरिएको छ भने खर्च चाहिन्छ। आज नेपालमा 7 साल 46 सालसम्म मूलत चाहिँ छिमेकी मुलुकको प्रभावबाट नेपालमा परिवर्तन भयो, त्यहाँ छिमेकीले सहयोग गरे। यो 62-63 को आन्दोलनमा छिमेकी प्लस अलि परको देश पनि ल यो देशमा राजनीति परिवर्तन गर्नुपर्छ, हामीले ट्रकका ट्रक पैसा हालिदिन्छौँ भनेर आयो र त्यसले के बनाइदियो जनतालाई भने आन्दोलन गर्न पैसा चाहिन्छ भन्ने भन्यो। होइन, आन्दोलन गर्न पीडा चाहिन्छ। पीडा छ भने आन्दोलन बन्यो, पीडा भएन भने आन्दोलन बन्दैन। अहिले मेरो आफ्नो बुझाइ के हो भने नेपाली जनतामा, हर क्षेत्रका जनतामा पीडा छ, त्यो पीडाका कारण आफ्नै घर खाना खाएर सडकमा आउँछ।
तपाईँको आन्दोलनलाई कुन कुन क्षेत्रले सहयोग गर्ने सम्भावना छ?
अहिले हामीले सबै निजी क्षेत्रसँग हामीले एकसरो छलफल चलाइसकेका छौँ, धार्मिक क्षेत्रसँग नै हामीले छलफल चलाइसकेका छौँ, सामाजिक क्षेत्रसँग नै हामीले छलफल चलाइसकेका छौँ। सबै क्षेत्रबाट हामीले चाहिँ छलफल चलाइसकेको हुँदाखेरि अहिलेको राष्ट्रियताको पक्षमा, अर्थतन्त्रको पक्षमा, संस्कृतिको पक्षमा हुने आम नेपालीहरूले यो आन्दोलनलाई साथ समर्थन दिँदै जानुहुनेछ। 24 गतेबाट चाहिँ सत्याग्रह सुरु हुन्छ। 25, 26, 27, 28, 29, 30, 1, 2, 3, 4, 5, 7, 10सम्म जाँदाखेरि एउटा उत्कर्षमा जान्छ र मलाई आफूलाई विश्वास छ जो विदेशीहरूको कलो खाएका बाहेक सबै जनताले यो आन्दोलनलाई साथ दिने कुरामा म पूर्ण विश्वस्त छु।
हुन्छ, हाम्रो समय पनि सकिएको छ। अब यहाँले व्यस्तताका बीच पनि स्टुडियोसम्म आएर यहाँको आन्दोलन, देशको स्थितिका बारेमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज राष्ट्रवादी केन्द्र नेपाल तथा राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको संयोजकको तर्फबाट जो आन्दोलनका विषयसहित आफ्ना दृष्टिकोणहरू राख्ने यो लोकप्रिय जनता टेलिभिजन र हाम्रो अग्रज सिनियर वरिष्ठ पत्रकार हाम्रो टङ्क दाजुले जो एउटा वातावरण बनाइदिनु भयो त्यसका लागि सिङ्गो हजुर लगायत सिङ्गो टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो चन्द्रबहादुर थापा सागर, जो राष्ट्रवादी केन्द्र नेपालको अध्यक्ष, संविधान सभाको सदस्य र अहिले राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको पनि अध्यक्ष संयोजक हुनुहुन्छ। उहाँ एमाले, अखिल, त्यसपछि जनयुद्ध, संविधान सभा सदस्य, वाइसिएलको नेता हुँदै अहिले यो देशलाई परिवर्तन गर्नका लागि यो व्यवस्था असफल भइसकेका हुनाले नयाँ ढङ्गले जानुपर्छ भन्ने एउटा आह्वानसहित, मागसहित उहाँहरू वैशाख 24 गतेदेखि आन्दोलनमा जाँदै हुनुहुन्छ। त्यो आन्दोलनको विषयहरू र देश आज कहाँ छ, युवाहरू के गरिरहेका छन्, युवाहरूले के सोचिरहेका छन्, देशलाई अब के गर्नुपर्छ भन्ने जस्ता विषयमा उहाँले आफ्नो विचार राख्नु भएको छ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।